नमस्कार, नेपाल पुनर्जागरणको आजको अध्यायमा स्वागत छ। म सरोज सिंह थापा। आजको श्रृङ्खलामा हामी वैदिक भूगोल के हो र यससँग जोडिएका बहुआयामिक विषयवस्तुहरूलाई कोट्याउने प्रयत्न आजको पोडकास्टमा गर्नेछौँ, जसका लागि हामीले आमन्त्रण गरेका छौँ डाक्टर लक्ष्मी प्रसाद खतिवडालाई। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले तपाईँ भाषा प्रविधि विज्ञानमा विद्यावारिधि गर्नुभएको छ। अझै यसलाई सरल रूपमा भन्यो भने नेपाली भाषा कम्प्युटरलाई कसरी बुझाउने भन्ने विषयमा तपाईँले विद्यावारिधि गर्नुभयो। एउटा भाषा र अर्को विज्ञान, तर आज हामी वेदको विषयमा कुराकानी गर्दैछौँ। अब वेद र तपाईँको साइनो चाहिँ के हो, सम्बन्ध के हो?
अब यो विषय उठान गर्नु पर्दाखेरि जब मैले विद्यावारिधि गर्दै थिएँ, मलाई चाहिँ शब्द धेरै ठुलो कर्पस भन्छ, पाठ सङ्ग्रह चाहिएको थियो। पाठ सङ्ग्रह खोज्दाखेरि नेपालीको पाठ सङ्ग्रह धेरै पाइएन। त्यसमा संस्कृतको पाठ सङ्ग्रह हेरेँ र मलाई के थाहा भयो भनेदेखि जति पनि शब्दहरू छन्, शब्दहरूको पनि आयु हुन्छ, जेठो कान्छो हुन्छ, यी शब्दहरूको पनि संरक्षण गर्नुपर्छ भन्ने हिसाबले ती शब्दहरू संरक्षण गरिएन भने जसरी जङ्गलमा जमिनमा पहिरो जान्छ त्यसै भाषामा पहिरो जान्छ, भाषामा पहिरो गएपछि संस्कृतिमा पहिरो जान्छ र चाहिँ यो संस्कृति विचलन हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि मैले चाहिँ सबभन्दा पुराना शब्दहरू चाहिँ कहाँ छन् त भनेर खोज्दाखेरि वेदमा, तोरामा, अब इजिप्टमा र अहिलेको भारतवर्षमा यहाँ चाहिँ पुराना शब्दहरू रहेछन् भन्ने हिसाबले त्यो ताने मैले। त्यो तानेर चाहिँ मैले त्यसलाई नेपालीमा कन्भर्ट गरेर ती शब्दहरूको चाहिँ एनालिसिस गरेँ। त्यो एनालिसिस गर्दा हाम्रा वेदका शब्दहरू त हजारौँ वर्षदेखि जस्ताको तस्तै आइरहेका छन्। अहिले ल्याटिन भाषामा, ग्रिक भाषामा, अहिले जर्मन भाषामा, बाल्टोस्लाभिक भाषा, अझ जति पनि सम्पन्न भाषाहरू छन्, अब टर्की भाषामै पनि शब्दहरू चाहिँ घस्रिएर घस्रिएर जाने र वेदका शब्दहरू चाहिँ त्यो उच्चारण गर्नै 8वटा विधि छन् वेदमा। वेद कसरी पढ्ने भनेर त्यसको अब घनपाठ विधि पनि छ एउटा, अनि अरू पनि 7वटा विधि गर्दा 8वटा विधि पढ्ने विधि नै कसरी गर्ने, उच्चारणै कसरी गर्ने भन्ने विधि हुनाले त्यो चाहिँ शब्द जस्ताको तस्तै बाँचेको रहेछ हजारौँ वर्षदेखि।
ए, तपाईँले
अनि त्यही शब्दलाई चाहिँ तान्नु पर्दाखेरि चाहिँ मेरो वेदसँग मेरो पिएचडी सँगसँगै वेदसँगको साइनो जोडियो।
वेदसँगको साइनो जोडियो। ए, र अर्को कुरा मैले कतै औपचारिक वा अनौपचारिक रूपमा सुन्ने मौका पाएको थिएँ कि तपाईँ यही ऋग्वेदकै विषयमा यसका केही पाटोमा अध्ययन गर्न विदेश विश्वविद्यालयमा चाहनुहुन्थ्यो, तर त्यो पुरा भइसकेको छैन भन्ने कुरा के हो, अलिकति जानौँ न।
ए, यो कुरा चाहिँ के हो भने यो कोरोनाभन्दा अगाडि अब यो वेद त अलिअलि पढियो। वेद पढ्दाखेरि चाहिँ खास गरेर ऋषि र देवताको बारेमा चाहिँ अलिअलि अध्ययन भएको रहेछ धार्मिक तरिकाबाट, र त्यसको चाहिँ अरू वेदको चाहिँ यसको भौगोलिक अध्ययन, यसको फिजिक्ससँग सम्बन्धित, भौतिकशास्त्रसँग सम्बन्धित, अर्थशास्त्र, राजनीतिशास्त्र, अन्तर्राष्ट्रिय सम्बन्ध, अब यो वनस्पति, खाद्य, अब एग्रोफोरेस्ट्री भन्छ हाम्रो सस्य विद्या भन्छ वेदको, एग्रोफोरेस्ट्री त्यहीँबाट आएको हो। जङ्गल पनि कसरी संरक्षण गर्ने, त्यसबाट मान्छेलाई चाहिने खाद्य वस्तु पनि कसरी उत्पादन गर्ने, यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ यो वेद त्यसमा चाहिँ अध्ययन भएको रहेनछ। अनि मैले चाहिँ वेदको खास गरेर सामाजिक क्षेत्र र त्यहाँको जनजाति, वैदिक जनजातिहरूको बारेमा चाहिँ र त्यसको अलिकति राजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यसमा चाहिँ विद्यावारिधिपछि पोस्ट डक्टरेट भनौँ या डिलिट भनौँ, एउटा बेलायतको विश्वविद्यालयसँग सम्झौता गरेर मैले कुलचन्द्र स्मृति प्रतिष्ठानबाट म त्यसको चाहिँ रिसर्च विङमा बसिराखेको हुनाले त्यहाँ अलिकति कुरो गरेर मैले 1-1.5 वर्ष त्यहाँ अलिकति अध्ययन गरेँ। तर यसलाई निरन्तर लान सकिएन, यो कोरोनाको कारणले गर्दाखेरि रोकिन पुग्यो।
रोकिन पुग्यो। ए, तपाईँले आजको हाम्रो विषय पनि वैदिक भूगोल छ। हुन त म वेद के हो, यो कसरी आयो, यी सबै कुरामा आउँछु, तर तपाईँले भनेको कुराले मलाई कस्तो छोयो भने त्यो वैदिक सभ्यतासँग जोडिएका रैथानेको हो नि त, आदिवासीको हो नि त भन्ने कुराको जो प्रसङ्ग निकाल्नुभयो नि, खास ती चाहिँ को रहेछन्?
खास त्यो चाहिँ 5 थरी अहिलेका जे जनजाति भन्छौँ तिनीहरू छन्।
त्यो भने के के?
तङ्गण, परतङ्गण, किकट, अलिन, बख्त, सिबी आदि इत्यादि छन्। पाँच थरी चाहिँ यदु, पुरु, द्रुयु थरीको गरेर यतातिर पञ्चजना भन्छ। पाँच थरी पाँच जातिको चाहिँ अहिले हामी जे ब्राह्मण क्षेत्री भन्छौँ त्यो सम्प्रदायको आउँछ। अरू 5 थरी चाहिँ यो उत्तर पूर्व, यो हरियुपियादेखि उत्तर पूर्वमा अहिलेको उज्बेकिस्तानसम्म को हिसाबमा त्यो एरियामा अथवा अराल पर्वतसँग अराल समुद्र सीसँग सम्बन्धमा त्यो एरियामा चाहिँ ती मान्छेहरूको बसोबास थियो र तिनीहरू देखिन्छन्। यो चाहिँ केबाट प्राप्त हुन्छ भने वेदमा चाहिँ 3टा युद्धहरूको वर्णन पाइन्छ। एउटा चाहिँ हरियुपियाको युद्ध। हरियुपिया अहिले हामी हडप्पा भन्छौँ। हरियुप, हरि भनेको हरि विष्णु भइहाल्यो, युप भनेको मौलो, हरिको मौलो गाडेको ठाउँ हरियुपिया, हडप्पा।
हडप्पा।
हडप्पा हरियुपियामा पहिलो भयो। त्यसपछि दासराज्ञ युद्ध भन्छ, त्यो एकदम विशाल, त्यसको धेरै संसारभरि अध्ययन भएको छ। त्यो चाहिँ परुष्णी नदीको किनारमा भयो। र अर्को चाहिँ वर्षागिरको युद्ध भन्छ, त्यो चाहिँ सोमक, त्यो सुदासको पनाती भन्दा पनि चौथो, उसको चौथो पुस्तामा जसले दासराज्ञ युद्ध गरेको थियो उसको चौथो पुस्ताको पनातीमा जनाती कुन पर्छ त्यसले सोमकले एउटा युद्ध गरेको छ वर्षागिरमा। यी तिनवटा युद्ध भएका छन्। यी तिनवटा युद्धमा चाहिँ त्यो युद्ध नीति र त्यहाँ चाहिँ सामेल हुने मान्छेहरू, युद्ध योद्धाहरू, लडाइँहरू, त्यसमा घोडाको प्रयोग, हात्तीको प्रयोग अथवा पदाती भयो, घोडचडी भयो, अश्वारोही भयो, यिनीहरूको त्यो हेर्दाखेरि भाला कसरी प्रयोग गरे आदि इत्यादि त्यो सम्पूर्ण कुरा हेर्दाखेरि चाहिँ त्यो युद्धमा त धेरै मान्छे सैनिकहरू हुन्छन्, अब त्यसका चाहिँ कमान्डरहरू पनि हुन्छन्। ती मान्छे चाहिँ को को थिए, कहाँ कहाँ थिए, कता कुन क्षेत्रबाट आएका थिए, कुन क्षेत्रबाट भेला भएका थिए भन्ने त हुन्छ नि त।
ए, त्यही आदिवासीकै कुरामा जाने हो भने त्यो चिजलाई मैले जुम इन गरेर नेपालको सन्दर्भमा अहिले ल्याउन चाहन्छु, किनभने तपाईँ त यो विषयमा अध्ययन गरेको व्यक्ति हो। समाजमा विभिन्न कोणबाट बहसका पैरवी भएका छन् भने त्यो त सम्बन्धित विज्ञहरूसँग पुर्याएर छलफल गरायो भने केही निचोड निस्किन्छ नि। जस्तो अहिले नेपालमा को जनजाति हो, को आदिवासी हो भन्ने बहस छ नि, यो चाहिँ के हो खास? यो वेदले चाहिँ कसलाई कसरी चिन्छ, यी आर्यनहरूलाई कसरी चिन्छ?
वेदले चाहिँ र अहिले ह्याप्लो ग्रुप भन्छ, R1A1A र R1B भनेर अहिले छुट्याएको छ। अनि त्यसपछि बाँकी चाहिँ अरू जनजातिहरू, यो चाहिँ खस आर्यलाई एकै ठाउँमा ल्याएको छ, अहिले संविधानले पनि एकै ठाउँमा ल्याएको छ। R1A1 र R1A र R1B चाहिँ क्षेत्री बाहुन, बाँकी जनजाति भन्ने चाहिँ साइन्सबाट त्यो गरिदिएको छ। तर त्यो एकदम हाम्रो वेदले चाहिँ त्यसलाई प्रमाणित गर्दैन।
हाम्रो वेदमा हामीले नेपालमा आदिवासी जनजाति भन्छौँ नि, उनीहरूको त्यहाँ के कुरा उल्लेख छ अथवा कसरी आजको सन्दर्भलाई चाहिँ त्यहाँ त्यो पढ्दा कसरी जोड्न र हेर्न सकिन्छ?
होइन, जस्तो चाहिँ अब गान्धार भन्यो, अब किर नर भन्छ, किकट प्रदेश भन्ने छ, किराँत ऋषिहरू छन्, किराँत ऋषिहरूले वेदका मन्त्रहरू लेखेका छन्। प्रपन्नाचार्यले त 27 जना चाहिँ तपाईँको यो पञ्चजनभन्दा बाहिरका ऋषिहरू छन् भनेर त प्रमाणित गरेर लेखेर देखाइदिनु भएको छ त।
ए, वेदमा उनीहरू पनि छन् आदिवासीभित्र।
किराँतहरू, किराँत प्रदेश, किराँतको र किराँतको, लिच्छवीको, क्षेत्री बाहुनहरूको हाम्रो खोज्ने भूगोल एउटै हो,
ए,
हाम्रो भूगोल फरक छैन।
तर आजको दिनमा यी दुई समुदाय फरक कित्तामा किन छन् त? त्यसो भए इतिहास एउटै हो, एउटै भूगोल, एउटै सम्प्रदाय, एउटै चाहिँ तपाईँको त्यो सांस्कृतिक वैभवभित्र उनीहरू त्यो एउटा साङ्लोभित्र समाहित थिए भने आज विभाजित किन छन्?
हजारौँ वर्षदेखि यो छन्। अब यो गर्नको लागि चाहिँ शिक्षा नीतिसँग जानुपर्छ। शिक्षा नीति जाँदाखेरि चाहिँ 1835मा मेकालेले इस्ट इन्डिया कम्पनीको लागि एउटा शिक्षा ऐन बनाइदिएको थियो। त्यो ऐनले चाहिँ भारतवर्ष भनेको भारत त अधीनमा थियो, हाम्रो नेपाल त अधीनमा थिएन, उपनिवेश थिएन, भारत उपनिवेशमा थियो। र भारतलाई उपनिवेश दीर्घकालीनसम्म गर्नका लागि चाहिँ कस्तो शिक्षा नीति चाहिन्छ भनेर मेकाले शिक्षा पद्धति उनीहरूले 1835मा ल्याए। त्यो पद्धतिले चाहिँ के गर्यो भने अङ्ग्रेजीमा पढेपछि सरकारको चाहिँ अधिकृतमा लोकसेवामा के अरे राजकार्यमा चाहिँ परीक्षा दिन पाउने, संस्कृतमा पढ्दाखेरि चाहिँ नपाउने गरेर गर्यो, नियम ल्याइदियो, कानुन बनाइदियो।
नियम ल्याइदियो,
बेलायतबाट त्यो चाहिँ इस्ट इन्डिया कम्पनीलाई पठाइदिए। अनि त्यसबाट के भयो भने अनि यो वेद चाहिँ अब बिब्लिकल टेक्स्टको कुरा आउँछ। 4004 वर्ष अगाडि चाहिँ यो संसारको सृष्टि भयो, 3102 वर्ष अगाडि इस्वी पूर्व महाप्रलय आयो। त्यसको बिचमा जे जति ज्ञान थियो त्यो अलिकति रहेको छ, बाँकी त्योभन्दा अगाडिको संसारमा ज्ञान छैन भन्ने चाहिँ बिब्लिकल टेक्स्ट थियो। बाइबलको टेक्स्टले त्यो शिक्षा दिएको थियो। युरोप अमेरिकामा त्यही पढाइ हुन्थ्यो। त्यस कारणले अङ्ग्रेजहरूले त्यति बेलाका विद्वानहरूले पनि त्योभन्दा अगाडि त केही पनि थिएन, अब यो त कसरी आयो भन्ने हिसाबले चाहिँ त्यो संस्कृत, वेद, उपनिषद, पुराण, ब्राह्मण उपनिषद पुराणहरू पनि यो पनि अब यो 3102 वर्षभन्दा अगाडि चाहिँ पक्कै होइन, त्योभन्दा यताकै हो, इसी पूर्व त्योभन्दा अगाडिको होइन भनेर चाहिँ अनि त्यो सारा विश्वमै त्यो एक किसिमको चाहिँ अनुवाद, संस्कृतलाई चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्ने काम भयो। अनि यो चाहिँ हडप्पा सभ्यता अथवा इन्डस भ्याली सिभिलाइजेसन भनेर भन्छौँ। अब इन्डस भ्याली सिभिलाइजेसनभन्दा अगाडिको त वेद हुन सक्दैन, त्योभन्दा पछाडिको हो, त्यस कारणले चाहिँ यो यसरी आएको हो भनेर त्यहाँबाट जुन मूलमै त्यसको सुरुको अनुवादमै जुन जरा पलाउने ठाउँमै चाहिँ अलिकति मोडियो।
ए त्यसो भए आज तपाईँ हामी जुन संस्कार, संस्कृति, इभन त्यो निर्णय क्षमतासम्म के ठिक र के बेठिक भन्ने सम्मका निर्णयसम्म पुग्दा हामीले मान्ने सैद्धान्तिक, वैचारिकी, त्यसै गरी धार्मिक विविध पाटोमा त्यसको मूल स्रोत वेद हो भनेर भन्छौँ। तर अधिकांश मान्छेले वेद पढिराखेका हुन्नन् र कतिपयले त पढेका मान्छेले पनि वेद बुझ्न सक्दैनन् र कतिपय पढेकाले पनि मैले वेद बुझ्न सकिनँ भनेर भनिराखेका हुन्छन्।
हुँदैन।
खास यो वेद चाहिँ के हो तपाईँ बताउनुहोस् न। तपाईँ त विज्ञान पनि पढेको मान्छे, वेद पनि पढेको मान्छे।
अब खासमा तपाईँले भन्नुभयो के ठिक के बेठिक भनेर त्यसलाई चाहिँ अगाडि त्यो प्रि कन्डिसन राखेर वेद पढ्न थाल्यो भने कहीँ पनि पुगिँदैन। पहिलीबाट इन्फर्मेसन कलेक्सन गरेको भरमा शिक्षा प्राप्त हुँदैन।
ए
त्यो इन्फर्मेसनले त्यो अनुभूतिमा परिणत गर्न सक्नु पर्यो। अनुभूतिमा परिणत गर्नका लागि चाहिँ तपाईँको उपनिषदहरूले वेदको व्याख्या गरेर भनेको छ, त्यसका विधिहरू के छन्, मेथोडोलोजीहरू के छ, त्यो मेथोडोलोजीहरू बुझ्नुपर्छ। त्यो मेथोडोलोजीमा भाग लिने एलिमेन्टहरू, तत्त्वहरू के हुन्, ती कुरा बुझेर मात्रै वेदमा प्रवेश गर्नुपर्छ। अब यो अलिकति विषय लामो हुन्छ। तपाईँले वेद चाहिँ अब यसको प्रसङ्ग वेद चाहिँ के हो, कसरी बुझ्ने भन्ने प्रसङ्ग निकाल्नुभयो।
पक्कै।
र यो वेद बुझ्दाखेरि चाहिँ के ठिक के बेठिक भनेर बुझ्ने होइन।
ए
वेद चाहिँ के सत्य हो के असत्य हो भनेर बुझ्ने पनि होइन। ओन्टोलोजी भन्छ, ओन्टोलोजी, इपिस्टेमोलोजी र एक्सियोनोमी भन्छ अथवा एक्सियोलोजी भन्छ। ओन्टोलोजी भनेको what it is universe in the universe, ब्रह्माण्डमा के छ त्यो जस्ताको तस्तै। त्यो मान्छेलाई एउटा पार्ट देखेर अलिकति एउटा थर्ड डाइमेन्सनको आधारमा यो चाहिँ यस्तो होला भनेर बुझ्ने होइन, त्यो मान्छेले बुझ्नै सक्दैन, किनभने मान्छेको थर्ड डाइमेन्सन मात्रै हुन्छ। वेदमा चाहिँ 11 डाइमेन्सनसम्मको कुरा गरेको छ, साइन्सले अहिले 7औँ डाइमेन्सनसम्मको परीक्षण गर्न थालिसके।
खास वेदमा चाहिँ के के छ? के छ वेदमा?
वेदमा चाहिँ एउटा कुरा सत्य कुरा छ, इतिहास छ, दर्शन छ, अनि यसमा चाहिँ शक्तिको कुरा छ,
उपासना,
उपासना होइन। शक्ति भनेको तपाईँको अस्ट्रोफिजिक्स, फिजिक्सको कुरा छ। शक्ति के हो, यो ब्रह्माण्ड संसार सञ्चालन गर्ने शक्ति के हो, इनर्जी के हो।
एनर्जीसँग जोडिएको। ओके,
इनर्जी भनेको अग्नि, सूर्य र त्यो रुद्रको चाहिँ सौम्य रूप शिव अथवा द्यु आकाश, आकाशमा अग्नि छ, त्यो चाहिँ ब्रह्माण्डमा अथवा अन्तरिक्षमा त्यसको किरण आउँछ, तरङ्ग आउँछ, फ्रिक्वेन्सी आउँछ, त्यो फ्रिक्वेन्सी पृथ्वीसम्म आइपुग्छ।
ग्रहहरूको अहिले एस्ट्रोनोमी अध्ययन भइराखेकै छ, विभिन्न किसिमका चाहिँ फ्रिक्वेन्सीहरू आइरहेका छन्। नासाले पनि इसरोले पनि फ्रिक्वेन्सीहरू नापिरहेको छ, कति टाढाबाट आयो कति नजिकबाट आयो, फ्रिक्वेन्सीहरू दिनैपछि अथवा वर्षमा आएका कति फ्रिक्वेन्सी आए, यहाँ चाहिँ यहाँबाट पनि पृथ्वीले पनि सास फेर्छ, पृथ्वीको पनि आवाज हुन्छ, यो पनि पृथ्वीले पनि फ्रिक्वेन्सी बाहिर पठाउँछ, बाहिरको पनि ग्रह पिण्डहरूले पनि फ्रिक्वेन्सी यहाँ पठाउँछन्। यो फ्रिक्वेन्सीको चाहिँ त्यो शक्ति के हो, त्यो शक्तिको स्रोत के हो, ब्रह्माण्डको सञ्चालन हुने शक्तिको स्रोत के हो, यत्पिण्डे तत् ब्रह्माण्डे भन्छ। र मान्छेको पनि त्यही हो, पिण्ड जस्तो हो ब्रह्माण्ड पनि त्यस्तै हो, ब्रह्माण्ड जस्तो हो पिण्ड पनि त्यस्तै हो। भनेपछि हामीमा पनि त्यो एउटा चाहिँ अनुभूत गर्ने अग्नि हुन्छ, हामीमा त्यो स्रोत हुन्छ, इनर्जी हुन्छ, त्यो फ्रिक्वेन्सी हुन्छ। हो, त्यो फ्रिक्वेन्सीको अध्ययन चाहिँ त्यसको केन्द्र कहाँ हो भने चाहिँ अब हिरण्यगर्भ सूक्त जस्तो भयो, नासदीय सूक्त जस्तो भयो, उषा सूक्त जस्तोमा भयो, अथवा चाहिँ तैत्तिरीय उपनिषदमा आइसकेपछि अब यो शिक्षा के हो, पराविद्या के हो, अपराविद्या के हो, तपाईँको आत्मा के हो, अब शरीर इलिमेन्ट के हो, फिजिकल इलिमेन्ट के हो, अब त्यो चाहिँ मानसिक तत्त्व के हो, मन र आत्मामा के फरक छ, अनि शरीर मनले चलाउँछ, मन के अरे इन्द्रियलाई चलाउँछ, इन्द्रिय र शरीरलाई मनले चलाउँछ, मन इन्द्रिय र शरीरलाई बुद्धिले चलाउँछ, मन इन्द्रिय शरीर बुद्धिलाई आत्माले चलाउँछ, मन शरीर बुद्धि आत्मा इन्द्रियलाई परमात्माले चलाउँछ।
भनेको यी कुराहरू वेदमा उल्लेख छन्।
छन्।
त्यसो भए आजको 21औं शताब्दीलाई मान्छे संसारमा उत्पत्ति भएर बाँचेको समयमध्ये सबैभन्दा आधुनिक, परिष्कृत र शिक्षित समाज भनेर व्याख्या गरिन्छ। त्यसो भए यो वेदलाई अहिलेका मान्छेहरूले बुझ्न, अन्डरस्ट्यान्ड गर्न चाहिँ किन सकिरहेका छैन?
अब अहिलेको अब यसमा एउटा ठुलो समस्या छ। अहिलेको जुन अङ्ग्रेजी भनौँ अथवा अहिले जे सभ्यता आएको छ, अहिलेको नयाँ सभ्यता पहिलो सभ्यता भन्ने चलन छ पाश्चात्य समाजमा। अहिले जे सभ्यता विकास भएर आयो यो 300-400 500 वर्षमा के सभ्यता विकास भएर आयो, यो पहिलो सभ्यता भन्ने छ। वेदले यो
र उसैको डोमिनेसनमा आजको वर्ल्ड छ।
आजको वर्ल्ड छ, यो 400 वर्षको शिक्षा। र वेदले चाहिँ भन्छ तपाईँको चाहिँ शरीर र आत्मा फरक कुरा हो। मासलेस पार्टिकलमा पनि अथवा यो ब्रह्माण्ड जुन आकाश अघि मैले भने नासदीय सूक्तले प्रष्ट भन्छ, त्यो आकाशबाट आएको तरङ्गमा पनि ज्ञान हुन्छ। हाम्रो शरीरभन्दा बाहिर पनि ज्ञान छ। हाम्रो शरीर त त्यो फ्रिक्वेन्सी एडप्ट गर्ने एउटा राउटर मात्रै हो हाम्रो ब्रेन त।
ए
ब्रेनभन्दा बाहिर पनि आत्मा त्यो परमात्मासँग जोडिने एउटा फ्रिक्वेन्सी हुन्छ। र यो चाहिँ त्यो दुई अनि यो चाहिँ सर्कलमा हुन्छ, यो विभिन्न सर्कलमा हुन्छ।
ए
त्यो सर्कलमा चाहिँ एउटा सर्कल पुरा हुन्छ, समयको एउटा सर्कल पुरा हुन्छ, अनि फेरि त्यो महाप्रलय हुन्छ अथवा हिमयुग हुन्छ अथवा केही युग आउँछ, उच्च हिमयुग अथवा यो चाहिँ निम्न हिमयुग हुन्छ आदि इत्यादि हुन्छ। त्यस कारणले गर्दा यो सभ्यता चाहिँ विकास हुन्छ, विनाश हुन्छ, विकास हुन्छ, विनाश हुन्छ र पहिलो सभ्यता होइन भनेर वेदले भनेको छ। यो कुरा स्वीकार गर्न अहिलेको विज्ञानलाई गाह्रो भएर यहाँनिर चाहिँ समस्या परेको हो।
अहिले हामीले यो बाँचिरहेको यो सभ्यता पहिलो सभ्यता होइन।
वेदले होइन भन्छ।
त्यसो भए यति धेरै फिजिक्सका कुरा छन्, बायोलोजिकल साइन्सका कुरा छन्, त्यसभित्र आध्यात्म र धर्मका कुरा छन्, चेतना, चिन्तन र चैतन्यका कुरा छन् भने यो वेद चाहिँ कसले, कहिले र कहाँ लेखियो?
छन्। अब यसमा धेरै ठुलो विवादहरू छ। म्याक्स मुलरको भनाइ अन्तर्गत एउटा छ। अब पूर्वीय दर्शन अब ग्रिफिथहरूले पनि अलिकति व्याख्या गरेका छन्। अरबिन्दोको व्याख्यामा एउटा छ। अरबिन्दोले चाहिँ अलिकति पुराणलाई आश्रय लिएका छन्। पुराणको कुरा अलिकति अथर्ववेदमा पनि पुराणको कुरा गरेका छ, त्यसलाई आधार गरेका छन्। र यसो हिसाबमा चाहिँ म्याक्स मुलरले 1856देखि 1882सम्म 26 वर्ष लगाएर जुन अध्ययन गरेर वेदको कम्पाइल गरे, त्यसको आधारमा चाहिँ उनले चाहिँ क्रम अगाडि बढेर 200-200 वर्षको विभाजन गरेका छन्। पुराणको 200 वर्ष, सूत्र साहित्यको 200 वर्ष, त्यसपछि उपनिषदको 200, अनि ब्राह्मणको 200, अनि ऋग्वेद अथर्ववेद र के अरे अथर्ववेद, सामवेद र यजुर्वेदको 200, अनि ऋग्वेदको 200।
गरेर गर्दाखेरि ईसा पूर्व छैटौँ शताब्दीदेखि गन्दै लाँदाखेरि उनले 1200देखि 1500 ईसा पूर्वमा लेखिएको हुनसक्छ भनेर म्याक्स मुलरले भनेका छन्, 26 वर्ष लगाएर। र पछि उनले त अब या दक्षिण एसियामा अथवा भारतवर्षमा हो आएनन्, बेलायतमै बसेर चाहिँ अध्ययन गरे।
अध्ययन गरे।
अनि त्यसमा चाहिँ चिठी पठाए। चिठीको आदान प्रदानबाट चाहिँ उनले विभिन्न विद्वानहरू, भारतबाट विभिन्न विद्वानहरू, बङ्गाली विद्वानहरू, तमिल विद्वानहरू बेलायतमै झिकाएर, पानी जहाजमा लगेर बेलायतमै झिकाएर चाहिँ एक एक शब्दको त्यो अर्थ लगाउन लगाएर त्यसलाई चाहिँ उनले अङ्ग्रेजीमा अनुवाद गरेर त्यो अध्ययन गरे। र पछि चाहिँ उनले के भने भने त्यो चाहिँ अब 1882मा त उनले निकालिहाले। निकालिसकेपछि उनलाई के भयो भने यो चाहिँ मैले वेदमाथि अन्याय पो गरेँ कि भनेर उनको जुन एउटा अन्तर्मनले भनेको हुनाले अनि उनले चाहिँ के भने भने मैले यसरी यसरी विश्लेषण गरेर अध्ययन गरेर 26 वर्ष लगाएर अध्ययन गरेर यो निष्कर्ष निकालेँ, तर यो अहिले आर्कियोलोजीले पनि प्रुफ गरेको छैन। अब बोगाजकोही अहिले उसको अनातोलियाको बोगाजकोहीको ऊ पनि हिसाबले हेर्ने त्यो आइसकेको थिएन प्रमाणहरू, त्यति अहिले चाहिँ आर्कियोलोजिकल प्रमाणहरू आइसकेका थिएनन्। तैपनि उनको मनले स्वीकार गरेन र पछि के गरे भने होइन यो त ईसा पूर्व 1500मा पनि हुनसक्छ, ईसा पूर्व 2000मा पनि हुनसक्छ, 5000मा पनि हुनसक्छ, यो त ईसा पूर्व 5000मा पनि 5000 वर्ष अगाडि पनि लेखिएको हुनसक्छ। यसको चाहिँ खोज अध्ययन हुँदै जाँदाखेरि चाहिँ अब यो पत्ता लाग्छ। अब यो चाहिँ भाषाको आधारमा, इन्डो युरोपियन ल्याङ्ग्वेजको आधारमा वैदिक भाषालाई चाहिँ इन्डो इरानियन भाषाको अन्तर्गत इन्डो आर्यन भाषा भएको हुनाले, आर्यन भाषा भएको हुनाले चाहिँ यो अन्दाज गरेर ईसा पूर्व 1500 भनेर भनेको हो। र यसको चाहिँ कहाँ लेखियो भन्ने कुरा थाहा छैन। यो चाहिँ श्रुतिको रूपमा आयो अनि पछि लेख्न चाहिँ यो पछि लेखियो, कहाँ लेखियो भन्ने कुरा चाहिँ क्लियर छैन। कहाँ लेखियो चाहिँ भारतवर्षमै लेखियो, तर यो श्रुति परम्परामा चाहिँ गृहकुल, गुरुकुल, विषकुल भन्छ अथवा यी कुलहरूमा चाहिँ परिवारमा पनि अध्ययन गराउँदै आइयो। यसका उच्चारणका विधिहरूबाट अध्ययन जस्ताको तस्तै एउटै आवाजको अथवा एउटै वर्ण एउटै ग्लिफ पनि नमर्ने गरी त्यो उच्चारण गर्न विधि छ, यसको उच्चारण विधि छ। प्रातिशाख्यमा यसका विधिहरू छन्। तपाईँले देख्नुहुन्छ वेद पढ्नु हो भने ठाडा लाइन, तेर्सा लाइन, यस्तो घुमेको लाइनहरू देख्नुहुन्छ नि, त्यसलाई हात हल्लाएर पढ्ने, यो हात यहाँ राखेर देब्रे हातमाथि दाहिने हातको कुहिनो राखेर यसरी पढ्नुपर्छ। तपाईँले याद गर्नुभएको छ कि छैन?
पक्कै गरेको छु।
र यसरी गरेको हुनाले चाहिँ त्यो श्रुति परम्परामा आयो र त्यो चाहिँ कसैले लेखेको होइन, द्रष्टाले हो। यसलाई अपौरुषेय पनि भनिन्छ। ऋषिले देखेको कुरा, उसले अनुभूत गरेको कुरा, ब्रह्माण्डको शक्ति के हो, यो सबै शक्ति सूर्यको आधारमा हो।
ए
त्यो सूर्यको शक्ति चाहिँ तपाईँ हामीभित्र छ। त्यो हामीभित्रको शक्ति र ब्रह्माण्डको शक्तिको चाहिँ एउटा केन्द्र बिन्दु छ। जस्तो नाभिमा जोडिन्छ नि आमाको उसबाट बच्चाको, त्यो गरुड पुराणमा कुरा आउँछ। त्यसको चाहिँ शक्ति कसरी प्राप्त गर्छ त्यो बच्चाले चाहिँ सास कसरी फेर्छ भने नाभिबाट सास फेर्छ। हाम्रो बल गर्दाखेरि नाइटोदेखिको बल निकालेर चाहिँ गर्ने भनिन्छ नि, त्यसै कारणले गरेको।
भनिन्छ पक्कै। त्यसो भए
त्यो हिसाबले चाहिँ ब्रह्माण्डको शक्ति सञ्चालन गर्ने शक्तिको केन्द्र र मान्छेभित्रको मान्छेलाई शक्ति सञ्चालन गर्ने मान्छेभित्रको शक्तिको केन्द्र एउटै हो र त्यो चाहिँ परमात्मासँग सम्बन्धित छ, धर्मसँग सम्बन्धित छैन।
ए
यो कुरा चाहिँ वेदले भनेको हुन्छ। यो तरिकाले चाहिँ त्यो बुझ्नका लागि ऋषिहरूले त्यो अनुभूत गरेर त्यो कुराहरू चाहिँ आफ्नो चेलालाई सुनाउँदै आए। सुनाउँदाखेरि चाहिँ त्यो विधि आगो तापेर सुनाए होलान्, यज्ञ गर्दाखेरि छेउमा बसेर सुनाए होलान्, अथवा हाम्रो चाहिँ उपनयन गर्ने परम्परा छ त्यसको विधि छ, त्यो विधि अन्तर्गत सुनाए। त्यसरी श्रुति परम्पराबाट आएको हुनाले यसलाई श्रुति संहिता या मन्त्र संहिता पनि भनिन्छ। यसरी चाहिँ यो वेदको अध्ययन चाहिँ खासमा चाहिँ मान्छेभित्रको शक्ति केन्द्र हिरण्यगर्भ र संसारको यो ब्रह्माण्डको यो सारा युनिभर्स त होइन, वेदले युनिभर्स भन्दैन, यो मल्टिभर्स हो, मल्टिभर्स पनि होइन, अथवा यो त मल्टी स्फेयर नै हो।
त्यसो
यसरी चाहिँ बनेको। त्यसको पनि जुन पाँचवटा चाहिँ पञ्चारे चक्र परिवर्तन माने भन्छ, पाँचवटा चक्रहरूले यो सबै संसार सञ्चालन भएको हुन्छ। त्यसको केन्द्र र मान्छेभित्रको त्यो नाभिको केन्द्र जोड्न सक्यो भनेदेखि उसले चाहिँ यो भौतिक वस्तुभन्दा बाहिर पनि शक्ति देख्छ।
भए
यो तरिकाले चाहिँ
एउटा ऋषिले अनुभूत गरेको कुरा आजको समयमा आइपुग्दा र त्यो अङ्ग्रेजी भाषामा त्यसलाई हामी इन्लाइटमेन्ट भन्छौँ नि, हो, त्यति बेला जागृत भएको चेतना उनले आफ्ना शिष्यहरू मार्फत एउटा चाहिँ तपाईँको त्यो संस्कारको रूपमा आयो र पछि त्यो लिपिबद्ध हुँदै गयो विभिन्न भाषामा भने।
इन्लाइटमेन्ट आयो, लिपिबद्ध हुँदै गयो,
त्यसो भए वेदले सुपरनेचुरल पावर, अदृश्य शक्तिको पनि परिकल्पना गरेका छ छैन?
गरे छैन, गरे छैन। तपाईँले भन्नुभयो इन्लाइटेनमेन्ट भन्नुभयो, इन्लाइटेनमेन्ट भन्ने बित्तिकै त्यो चाहिँ प्रवृत्तिमा गयो। वेदले चाहिँ निवृत्ति भन्छ। निवृत्तिको अङ्ग्रेजीमा मैले अहिले ट्रान्सलेसन गर्दा एउटा शब्द भेटेको छैन, निवृत्ति भन्छ। निवृत्ति भनेको चाहिँ के हो भनेदेखि तपाईँ जसरी यो ब्रह्माण्ड सञ्चालन भएको छ त्यसै गरी म पनि सञ्चालन भएको छु भन्ने कुरा चाहिँ अनुभूत गर्ने हो, तपाईँको मनभन्दा माथि उठ्ने।
वेदभित्र भगवान अथवा देव देवी देवताको परिकल्पना छ कि छैन?
वेदभित्र देवी देवताको परिकल्पना छ, तर त्यो देवी देवता चाहिँ शक्तिको रूपमा, शक्तिको आराधनाको रूपमा चाहिँ त्यसले प्रकृतिकै रूपमा त्यसले मानेको छ, शक्ति अथवा अग्निकै रूपमा हो। सबभन्दा
त्यसो भए वेदले चिनेको ग्रह के हो, पृथ्वी के हो, भूगोल के हो, त्यो बताउनुहोस् न।
वेदले चिनेको पृथ्वी, ब्रह्माण्ड, ग्रह, भूगोल भनेर भन्नुभयो। भूगोलको कुरा गर्दाखेरि अलिकति ब्रह्माण्डको कुरा गरेर अन्य ग्रह ताराहरूको कुरा गरेर अनि पृथ्वीमा आउनुपर्ने हुन्छ। यसको नासदीय सूक्तले प्रष्ट रूपमा भनिहाल्छ, ना सदा सिन्नो सदा तदानीम नासिद्रजो नो व्योम पर्वत भनेर भन्छ। यो संसार, यो ब्रह्माण्ड सृष्टि हुनुभन्दा पहिले न सत्य थियो न असत्य थियो, केही पनि थिएन, खालि निवृत्ति मात्रै थियो। कुनै वस्तुको कुनै फिजिकल एलिमेन्टको बीज समेत थिएन। मान्छे त के भन्ने, यो ग्रहहरू पनि थिएन। एउटा त्यो झिल्ली भनौँ भने त्यो झिल्लीले ढाकेको जस्तो पनि देखिने, तर त्यो झिल्ली पनि होइन, पानीको फोका पनि होइन, हावाको फोका पनि होइन, एउटा किसिमको यो एउटा भनौँ न अब अनन्त चाहिँ आकाश थियो।
ए,
त्यो अनन्त आकाश थियो। त्यो अनन्त आकाशमा चाहिँ एउटा विलक्षण बिन्दु थियो, विलक्षण, त्यसको पनि केन्द्र विलक्षण बिन्दु थियो, त्यसमा चित्त थियो। त्यो चित्तलाई चाहिँ बाहिर प्रस्फुटन हुनका लागि उसलाई इच्छा भएर त्यो प्रस्फुटन भयो। त्यो प्रस्फुटन भएपछि ग्रह ताराहरू सबै कुरा उत्पादन हुँदै गए र त्यसबाट त्यो चाहिँ अनन्त यो ब्रह्माण्डमा चाहिँ त्यो एउटामा केन्द्रित, एक ठाउँमा केन्द्रित भएको चित्त या चेतना चाहिँ यो सारा ब्रह्माण्डमा आकाशमा यसका तीन तह छन्। पृथ्वी छ, त्यसपछि अन्तरिक्ष छ, त्यसपछि आकाश छ। अन्तरिक्षलाई पनि आकाश भन्दैन वेदले। अनि यसरी यहाँ यसरी चाहिँ आयो, त्यो सबैतिर प्रवाहित भयो। जसरी सूर्य घाम लागेको बेलामा तपाईँले चाहिँ हजारवटा अथवा लाखवटा चाहिँ बटुका राखिदिनु भयो, त्यहाँ पानी राखिदिनु भयो भने तपाईँ हेर्नुभयो भने जहाँ भए पनि अलग अलग सूर्य देख्नुहुन्छ। 10,000 जना मान्छेले 10,000 सूर्य देख्छन्, तर त्यो सूर्य त एउटै हो।
तर वेदमा
र यो शक्ति जुन परमात्मा अघि मैले भने यो फ्रिक्वेन्सी हो, त्यो फ्रिक्वेन्सी त एउटै हो, तर हाम्रो सबै मान्छेहरूको दिमागमा आएको छ, सबै मान्छेहरूको शरीरमा त्यो फ्रिक्वेन्सी पक्रिन्छ, त्यो शक्ति लिन्छ। हामी जन्मिँदैखेरि अग्नि तत्त्वले निर्धारण गरेको हुन्छ। हाम्रो वैशेषिक दर्शनले पनि के भन्छ भने अग्नि तत्त्व चाहिँ कुनै पनि यो मोबाइल भयो, यो चस्मा भयो, यो के अरे ग्लास भयो, यो निर्माण हुनुभन्दा अगाडि यसको अग्नि तत्त्व यसमा चाहिँ निर्धारण भइसकेको हुन्छ। त्यो अग्नि तत्त्व जहिले समाप्त हुन्छ त्यहिले यसको नाश हुन्छ। हामी पनि हामीभित्रको अग्नि तत्त्व जहिले समाप्त हुन्छ त्यही समाप्त हुन्छौँ। अनि यसरी चाहिँ आएको हुन्छ। र यो हिसाबले हेर्दाखेरि चाहिँ ब्रह्माण्ड यसरी सृष्टि भयो, ताराग्रहहरू यसरी सृष्टि भयो, अनि पृथ्वी सृष्टि भयो। पृथ्वी सृष्टि भइसकेपछि यसको हिरण्यगर्भ भनेको चाहिँ शक्ति कहाँ छ त? अब पृथ्वीको शक्ति कहाँ छ भन्दा केन्द्रमा छ।
त्यो केन्द्र कहाँ छ?
हिरण्यगर्भमा छ। हिरण्यगर्भ भनेको चाहिँ त्यो पिण्डको चाहिँ शक्ति केन्द्रमा हुन्छ। जसरी मान्छेको शक्ति नाभिबाट तपाईँ खुट्टा र शिर नाप्नुभयो भने बराबर हो,
भनेको त्यहाँ पिण्डमा छ भने मान्छेको नाभिमा छ।
त्यहाँ नाभिमा छ, अथवा मान्छेभित्र पनि हिरण्यगर्भ छ, त्यो केन्द्रमा छ शक्ति।
तर
र त्यो शक्ति चाहिँ त्यो अग्नि चाहिँ त्यसमा स्थापना भइसकेको हुन्छ, उत्पत्ति हुन्छ, वृद्धि हुन्छ, निवृत्ति हुन्छ। अनि त्यो निवृत्तिलाई चाहिँ हामी मोक्ष पनि भन्छौँ, मृत्यु प्राप्त नगरी पनि मोक्ष प्राप्त हुन्छ भन्ने मान्यता छ। जुन कुरा चाहिँ वैदिक मान्यता हो, त्यो बुद्धले प्रमाणित गरेर देखाइदिए।
यो वेदमा यति धेरै संसार सृष्टिको कुरा जोडिएको छ भने यसको पतन र समाप्तिको कुरा त्यहाँ छ कि छैन?
तपाईँको कालो सूर्य उत्पत्ति भयो, कालो सूर्यको यो चाहिँ 12वटा सूर्यको द्वादश सूर्य उजागर हुन्छ। त्यसले चाहिँ यति त्यो यहाँ चाहिँ अग्नितत्व पृथ्वीमा आउँछ, यो पृथ्वीको अहिले प्राणीहरू धान्न सक्दैन, त्यसपछि महाप्रलय हुन्छ।
भनेको त्यसको हिटले जल्दै र नष्ट हुँदै जाने भन्न खोजेको हो त्यो।
होइन, बिस्तारै बिस्तारै जान्छ, त्यो एकैचोटि जाँदैन।
त्यो समय कालखण्ड त्यहाँ केही निर्धारण छ?
समय कालखण्ड अब रुद्र संहिताको हिसाबले हेर्ने हो भनेदेखि पृथ्वी नाप्ने तिनवटा आधार हुन्छन्। एउटा दिन रात 24 घन्टा, एउटा एक वर्ष 365 दिन, अर्को चाहिँ तपाईँको चान्चुन 26,500 वर्ष। यो चाहिँ पृथ्वी घुम्दाखेरि त्यो एक्सिस घुम्छ, 12वटा चाहिँ राशिहरूमा घुम्छ, 12 27 कुरा भन्छन्, 12 28 28वटा नक्षत्र हुन्छन्, 27वटा नक्षत्र भन्छन्, त्यो गलत कुरा हो।
ए, उखानै गलत बनिदियो।
त्यो उखाने गलत भनिदियो भनेको सही कुरा गरेको होइन भन्ने, 12 27 कुरा नगर भनेर भन्ने आउन सक्छ।
ए
अनि त्यो एक्सिसले घुम्दाखेरि चाहिँ 26,500 वर्ष भनेका छन् एक थरीले। एक थरीले चाहिँ त्यो एक्सिसको दुईचोटि गणना गर्नुपर्छ भनेर त्यो अयनमा चाहिँ एउटा पूर्वमा र एउटा पश्चिममा अथवा एउटा उत्तरमा र एउटा दक्षिणमा दुईचोटि गर्दाखेरि चाहिँ 12,000 वर्ष अथवा 12,500 वर्षको गणना गर्ने पनि चलन छ। अब यो अहिले फिजिक्समा चाहिँ अब आउँछ, यो चाहिँ फिजिक्सको पाठ्यक्रममै आउला। 26,500 वर्षमा चाहिँ हाम्रो ध्रुव तारा परिवर्तन हुन्छ।
ए
उत्तरमा देखिने ध्रुव तारा दक्षिणमा हुन्छ।
भनेको अन्त्य नै त्यसैलाई भन्न खोजेको हो,
त्यसलाई अन्त्य भन्न खोजेको, अब अन्त्य त भन्न खोजेको होइन, त्यसरी घुम्छ।
त्यसले प्रलयको परिस्थिति सृजना गर्छ भन्ने हो।
र अब त्यो कतिचोटि घुम्दा प्रलय हुन्छ त्यो थाहा छैन।
ए, म अब अर्को प्रसङ्ग जोड्न चाहन्छु। वेदमा वर्तमान भूगोललाई जोडेर हेऱ्यो भने त्यहाँ के के पढ्न पाइन्छ भने पुराणहरू पढ्दा कतै यवन लोक त कतै पातल लोक जस्ता शब्दावलीहरू प्रयोग भएको पाइन्छ। खासमा यो पातल लोक भनेको के हो, कता छ यो, र यवन देश भनेको चाहिँ के हो र यो कता छ?
अब यस्तो छ, पाताल लोक भनेको चाहिँ अब पुराणमा पसेपछि चाहिँ यो अलिकति बृहत कुरा आउँछ। अब वेद चाहिँ के, वेदको सीमा छ। वेदको सीमा चाहिँ कति हो भनेदेखि वेद हो, त्यसपछि मन्त्र संहिता अन्तर्गत वेद पर्छ, त्यो मन्त्रलाई व्याख्या गर्न लेखिएको अथवा त्यो मन्त्रलाई प्रष्ट पार्न लेखिएको ब्राह्मण, अनि त्यो ब्राह्मणलाई चाहिँ वेद र मन्त्र संहिता र ब्राह्मणलाई चाहिँ अझ विस्तृत रूपमा चाहिँ व्याख्या गरिएको आरण्यक, र यी तिनटै कुराहरूको दर्शनलाई कसरी बुझ्ने यो कुराहरूलाई लेखिएको उपनिषद। यति चाहिँ वेदको सीमा हो। र वेदमा चाहिँ त्यस्ता लामा कथाहरू काव्य छैन।
ए, तर मैले एउटा सानो कुरा जोडेँ, तर वेदलाई आजको समयमा मान्छेहरूले त्यसभित्र त कतिपय कुरा त आजको परिस्थितिसँग हेर्दा र अनुभूति गर्दा त कतिपय कुरा त अकल्पनीय जस्ता, अनुभूत गर्न पनि अलिकति चाहिँ अविश्वसनीय जस्तो लाग्दाखेरि कतै यो फिक्सन त होइन, काल्पनिक एउटा कथा त होइन भन्ने ढङ्गबाट पनि हेर्छ, यो के हो?
अनि त्यस होइन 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 होइन। संसारको अहिले 350-400 वर्षको विश्वको शिक्षाले वेद चाहिँ विश्वको सबभन्दा पहिलो पुस्तक हो, विश्वको ज्ञानको सबभन्दा पहिलो पुस्तक हो भनेर 2007 सालमा युनेस्कोले संरक्षण गरेको विश्वको ज्ञान हो भनेर। आज संसारका 400 करिब करिब विश्वविद्यालयहरूमा यो चाहिँ संस्कृत र वेदसँग सम्बन्धित लिटरेचर पढाइ हुन्छ। अब यो हिसाबले गर्दाखेरि चाहिँ वेद चाहिँ कल्पना होइन, त्यो त कुनै वेदलाई चाहिँ चाहे श्रुति होस्, चाहे लिखित होस् अथवा लिपिमा आएको होस्, त्यो कल्पना गर्न त मान्छेको दिमागले गरे हो नि त, त्यो भगवान्ले रचिदिएको त होइन नि त। त्यो मान्छेको दिमागमा कसरी सिर्जना भएर आयो त? यो कुरो चाहिँ पाश्चात्यहरूले थाहा पाए क्या।
ए, अब मैले यही प्रसङ्गसँग के जोड्छु भने पश्चिमाहरूको यो दर्शन होइन, यो पूर्वीय दर्शन हो भनेर भन्छौँ। आजको यो विकसित समाजको परिकल्पना त्यति बेलै भइसकेको थियो भनेर भन्छौँ, तर हामी आजको यो समाजमा पछाडि पऱ्यौँ भन्ने प्रसङ्गलाई नेपालमा जोडेर हेरिन्छ नि, यो के हो खास?
यो चाहिँ खास गरेर 18औं शताब्दी अथवा 19औं शताब्दीमा हेर्नुपर्ने हुन्छ। 19औं शताब्दीको एजुकेसन खास गरेर 1835मा जुन बेला चाहिँ भारत नेपाल चाहिँ ब्रिटिसको उपनिवेश नभए पनि भारत त उपनिवेश थियो, नेपालको पनि ज्ञान केन्द्र भारतै थियो, त्यही बनारसै थियो, त्यही कलकत्ता थियो, लाहोर थियो।
त्यही उपनिवेशले पारेको प्रभाव हो यो।
यो उपनिवेशले पारेको प्रभाव हो र खास गरेर 1835को शिक्षा ऐनले, त्यो चाहिँ इस्ट इन्डिया कम्पनीको बेलायतबाट पठाइदिएको शिक्षा ऐनको कारणले गर्दाखेरि चाहिँ यो अलिकति यो उपनिवेश शिक्षा चाहिँ अलिकति प्रभाव हुँदै आयो र त्यसको आधारमा चाहिँ आजसम्म पनि गरिब राष्ट्र अथवा तेस्रो राष्ट्रका विश्वविद्यालयहरूमा चाहिँ क्वालिटेटिभ एजुकेसन हुँदैन, क्वान्टिटेटिभ एजुकेसन मात्रै हुन्छ। तिमीहरू चाहिँ डाटा एनालिसिस मात्रै गर, थ्योरी चाहिँ हामी लेख्छौँ भनेर युरोप र अमेरिकाले भनेको आजसम्म पनि हामी मानिरहेछौँ।
पुराणमा उल्लेख भएका यवन लोक, कतै पातल लोकको बारेमा मैले प्रश्न उठाएको थिएँ यस।
अब पुराणहरूमा चाहिँ जस्तो अब धेरैवटा 18 पुराण, अब 18 पुराणको उपपुराण, त्यसका पुराणका महापुराण, अनि त्यसका चाहिँ एपेन्डिक्स अथवा त्यसका संहिता, ऋषि संहिताहरू गर्दाखेरि अहिले पुराणहरू 72वटा पुराण हुन सक्छन्। चान्चुन 4 लाखभन्दा बढी श्लोकहरू छ भनेर भनिएको छ। त्यसमा वराह पुराणको एउटा व्याख्या हुन्छ, अनि मार्कण्डेय पुराणको अर्को हुन्छ, विष्णु पुराणको अर्को हुन्छ, ब्रह्म पुराणको अर्को हुन्छ, मत्स्य पुराणको अर्को हुन्छ, अथवा ओभरल्यापिङ हुन्छन् विषयहरू।
ए
अनि त्यसमा चाहिँ स्कन्द पुराणको पनि अहिले नेपालको कुरामा चाहिँ अहिले बहसमा आइरहेको छ, बाहिर बजारमा हिमवत खण्ड र मानस खण्ड पनि त्यहाँ ओभरल्यापिङ हुन्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ पुराणले चाहिँ अब 7वटा महाद्वीपहरू अथवा यसको व्याख्या गरेको छ, अनि जम्बुद्वीपको व्याख्या गरेको छ, अनि जम्बुद्वीपमा चाहिँ हरिवर्ष भनेको छ, इलावृत वर्ष भनेको छ, केतुमाल पर्वत भनेको छ, अनि यता भद्राश्व वर्ष भनेर भनेको छ, अनि यता ब्रह्मवर्त भारतवर्ष भनेर भनेको छ। यो हिसाबले संसारको केन्द्र चाहिँ पामिरको घाट, पामिरको टापु अथवा पामेरुबाट मेरु, सुमेरु पामेरु, त्यहाँबाट चाहिँ दक्षिण चाहिँ अहिलेको श्रीलङ्का चाहिँ त्यो रामायणको श्रीलङ्का होइन, त्यो चाहिँ धेरै पश्चिम उज्जैन, पामिर र उज्जैनको सिधा तल गएर ग्रिनविच लाइन यसमा थियो।
ए
यो आधारमा चाहिँ सूर्य सिद्धान्तको आधारमा, भृगु संहिताको आधारमा चाहिँ यो दिन रातहरू नाप्ने गरिन्थ्यो, ग्रहहरू नाप्ने गरिन्थ्यो, यसरी गरिएको थियो। र त्यो पुराणहरूमा चाहिँ अलिकति बढी धेरै व्याख्या छ र पुराणहरूको व्याख्या चाहिँ यो कालक्रम अन्तर्गत अहिलेको सभ्यतालाई मान्दैन उसले। यो यस्ता यो साइकलमा धेरैवटा चक्रहरूमा घुमिसकेका छ।
ए
हामी चाहिँ कलि यो युगहरू विभिन्न 27वटा युग पार गरिसकेपछि 28औं युगमा कलियुगमा छौँ, जम्बुद्वीपमा छौँ, जम्बुद्वीपको चाहिँ भारतवर्षमा छौँ, भारतवर्षको चाहिँ उत्तर स्थानमा छौँ। यसरी आएको हुन्छ भूगोल क्या, भूगोल यसरी आएको हुन्छ। वराह पुराणमा त यहाँसम्म कुरा आउँछ, अनङ्ग द्वीप भनेको छ। अनङ्ग द्वीपलाई अहिले अस्ट्रेलियालाई अनङ्ग द्वीप भनेको छ। त्यहाँ अनङ्गु ट्राइब के अरे ट्राइब रहेछ, त्यो जनजाति रहेछ। र चाहिँ वेदमा के अरे पुराणमा यस्तो कुरा रहेछ। यो चाहिँ कल्पनाको कुरा, थियोलोजीको कुरा। त्यो चाहिँ वैदिक इन्स्टिच्युट अफ अमेरिका र वृन्दावन इन्स्टिच्युट अफ हायर एजुकेसनको संयुक्त तत्त्वावधानमा चाहिँ त्यो अनङ्गु जातिहरूको चाहिँ त्यो लोकवार्ता, हाम्रो पनि तपाईँले सुन्नुभएको होला, लोकवार्ता कलेक्सन गर्ने चलन थियो। त्यो हामीले चाहिँ गएर युनेस्कोलाई बुझाइसक्यौँ सायद। उनीहरू चाहिँ धेरै डाटा कलेक्सन गर्छन्, सबै पुराणको डाटाहरू कलेक्सन गर्ने, त्यो डाटा पुरा कलेक्सन गरेर अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने, अनि त्यो श्रुति जुन उयो लोकवार्ता हो, भोइस हो, त्यो भोइसलाई पनि लिपिमा ढाल्ने। अहिले OCR optical character रिकग्निसनबाट speech to text आउँछ, स्पिच टु टेक्स्टबाट त्यसलाई टेक्स्टमा ढालेर त्यो चाहिँ कति सत्य हो कि होइन भनेर त्यसरी थियोलोजीको चाहिँ थियोलोजीमा पनि ठुल्ठुला साइन्टिफिकहरूले अथवा न्युरोसाइन्सका डक्टरहरूले, सर्जनहरूले, मेडिकल सर्जनहरूले, अनि फिजिक्सका विद्यार्थीहरूले, अनि केमिस्ट्रीका विद्यार्थीहरूले पनि अहिले थियोलोजी अध्ययन गर्न थालेका छन्।
ए
त्यसरी अध्ययन गर्न थालेका छन् र त्यो सत्य हो कि होइन भन्ने कुरा चाहिँ अब जस्तै थियोलोजी अध्ययन गर्न जाँदाखेरि चाहिँ तोरा र वेदको क्रिएसनको बारेमा, वैदिक कस्मोलोजी र तोराको कस्मोलोजी अथवा यसको क्रिएसनको बारेमा बारबेरा होल्ड्रेजले चाहिँ बारबेरा युनिभर्सिटीमा चाहिँ PhD पनि गरेका छ। उनीहरू यसरी तुलना गरेर अध्ययन गर्छन्। उनीहरूले धर्मको हिसाबले होइन, यो अरू हिसाबले होइन, के चाहिँ हो त, के चाहिँ तिनीहरूको दिमागमा आयो त यो 3000, 4000, 5000, 6000 कति वर्ष पछाडि, के एक वर्ष अगाडि, अब यसमा विवाद छ, यति नै वर्ष अगाडि भन्ने छैन। अहिले मोटामोटी 3000 देखि 5000 वर्ष इस्वी पूर्व अगाडि भन्ने आएको छ। अब यतातिर चाहिँ निलेश ओक जस्ता मान्छेहरू, राजवेदमहरू जस्ता मान्छेहरूलाई हेर्ने हो भने चाहिँ यो हिमयुगले गर्दाखेरि उच्च हिमयुग र निम्न हिमयुगको कुरा आउँछ। निम्न हिमयुग पनि 12,500 वर्ष अगाडि भइसकेको हुनाले सरस्वतीको प्याले च्यानलको हिसाबले हेर्दाखेरि चाहिँ 12,500 भन्दा अगाडि नै लेखिएको हुनुपर्छ भन्ने मान्यता पनि छन्। ती धेरै मान्यताहरू छन्।
अब यसलाई
र यसरी चाहिँ आएको हुनाले अब यो तरिकाले चाहिँ वेदलाई यो कसरी बुझ्ने, के गर्ने भन्ने कुराहरूमा चाहिँ यसरी आएको छ।
अब नेपालसँग जोडेर हेरौँ न वेदले भनेका कुरालाई। यो वेद भूगोलले नेपाललाई कसरी चिन्दथ्यो?
अब वेद भूगोललाई यसै गरी चिन्दथ्यो भन्ने अब प्रष्ट व्याख्या छैन। दुईटा व्याख्या आधारभूत व्याख्याहरू छन्। हामीले भौतिक रूपमै पनि देख्न, हेर्न, छुन सकिने दुईटा आधारभूत व्याख्या छन्। त्यसमा चाहिँ सरस्वती गङ्गा सभ्यता, गङ्गा यमुना द्वाब भन्छ। गङ्गा यमुना द्वाब त्यो एउटा मान्यता के छ भने सिन्धु घाटीको सभ्यता, सिन्धु घाटी पतन हुँदाखेरि केही मान्छेहरू पश्चिम लागे, केही मान्छेहरू पूर्व लागे र त्यो चाहिँ सभ्यता त्यहाँबाट चाहिँ हरियुपियाबाट चाहिँ यता डिभाइड भयो र त्यही सभ्यता चाहिँ त्यसैको कालक्रममा 100-200 वर्ष जति लगाएर त्यो बिस्तारै बिस्तारै वर्ष सराई हुँदै आउँदाखेरि चाहिँ यता आयो।
पूर्व लागे, डिभाइड भयो।
र दृषद्वती र सदानिरा, दृषद्वती भनेको हुम्ला कर्णाली अथवा यसलाई काउरिएला हो पनि भन्छ। अपाया भन्ने नदीको बिचमा बसेर वैदिक ऋषिले हाम्रो चाहिँ दृषद्वती नदीदेखि सिन्धु नदीसम्मका हाम्रा चाहिँ जनहरूलाई चाहिँ सूर्यले पनि पुरा प्रकाश देऊ र त्यो शरीरमा हुने कन्टामिनेसन भाइरस नष्ट गर, वृष्टि समयमा गरिदेऊ, धेरै अन्न देऊ, धेरै गाईहरू देऊ, धेरै तिल फलाइदेऊ, धेरै जौ फलाइदेऊ र यसरी चाहिँ अग्निलाई होम गरेका छन् उनीहरूले। यो हिसाबले हेर्दाखेरि दृषद्वती त अब हुम्ला कर्णाली काउरिएला हो भन्छ पिनिन चाइनिजमा। हामीले चाहिँ संस्कृत मात्रै हेरेर हुँदैन, चाइनिज पनि हेर्नुपर्छ, टर्किक पनि हेर्नुपर्छ, अरामाइक पनि हेर्नुपर्छ। मल्टिलिङ्गुअल कर्पस बनाएर त्यो भाषामा के भनेको छ, यो भाषामा के भनेको छ, यसरी हेर्नुपर्छ। त्यो चाहिँ ऋग्वेदले भनेको छ। र यजुर्वेदको चाहिँ शतपथ ब्राह्मणले के भन्छ भने सदानिरा नदी जो गण्डकी ग्रिक सभ्यतामा चाहिँ क्यान्डोकेट्स भन्छ, गण्डकी भनेको उनीहरूको चाहिँ गङ्गालाई गङ्गेज भन्छ, प्लुरल लगाउने चलन छ। त्यसका ट्रिब्युटरी हुन्छन्, त्यसका ट्रिब्युटरी सहित आउने गरी त्यो के अरे बहुवचन प्लुरल लगाउने चलन छ। त्यस कारणले गण्डकीज हुन्छ। हो त्यो गण्डकी सदानिरा नदीमा चाहिँ हाम्रो जनक ऋषिको कुरा आउँछ, शिरध्वज, शिरध्वजको भाइ कुशध्वज, शिरध्वजको पालामा चाहिँ अथवा जनक ऋषिको पालामा चाहिँ विदेह माधवले विदेहमा गएर चाहिँ शिरमा अग्नि लिएर गएर यो सभ्यता अवधबाट विदेहमा सारे। त्यो चाहिँ पूर्वबाट पश्चिम सर्ने यसरी सभ्यता सर्यो भन्ने कुरा चाहिँ यजुर्वेदमा आउँछ। यो दुईटा, एउटा ऋग्वेदको दृषद्वती र ऋग्वेदको दृषद्वतीमा अलिकति विवाद छ। इन्डियाले चाहिँ अहिले सबै उसको आफ्नै भूभागमा देखाउन चाहन्छ, तर इन्डिया चाहिँ वास्तवमा खास पुराणको भूगोलको हिसाबले हेर्ने हो भने एक तिहाई पनि बाँकी छैन।
ए, यही प्रसङ्ग जोड्न चाहे, जस्तो भारतको सदनमै भारतवर्षलाई एकीकृत गर्ने भन्ने बहसहरू भइरहेका हुन्छन्।
15-16वटा देशमा विवाद।
त्यो भारतमा हुने बहस छ नि, जो भारतवर्ष भन्ने, त्यो भारतवर्ष भनेको के हो? त्यो भारतवर्ष अन्तर्गत को को पर्छन् र हामी कहाँ पर्छौँ?
भारतवर्ष अब पुराण अनुसार हेर्ने हो भने सम्पूर्ण विश्व भारतवर्ष हो, सिङ्गो संसार भारतवर्ष हो।
सिङ्गो संसार
र केही भागवत पुराण, मार्कण्डेय पुराण जस्ता पुराण, विष्णु पुराण जस्ता कुराहरूलाई लिएर हेर्ने हो भने जम्बुद्वीप भारतवर्ष हो। र खास गरेर जम्बुद्वीपको पनि इलावृत वर्ष र भारतवर्ष, इल नदी भन्छौँ अहिले, इक्षु अब इक्सोस भन्छन्, त्यो इल पर्वत, तियानसान पर्वत उतापट्टि इलावृत्त भनेको अहिलेको सिन्जियाङ, अहिलेको सिन्जियाङ चाहिँ केन्द्र हो। र यतातिर चाहिँ अहिलेको यो त्यो पृथुको देश, पृथु राजाको देशभन्दा पश्चिम, मुजावन्त पर्वतभन्दा पश्चिम दक्षिण र यता ब्रह्मदेशको पागान इरावती नदीको डेल्टा, त्यहाँसम्म भारतवर्ष हो। त्यहाँसम्म भारतवर्ष हो भनेर भन्दाखेरि त अहिले त 10 11वटा 12वटा देशहरू पर्लान्,
त्यसभित्र समाहित भए।
त्यसबाट समाहित हुन्छन्। चिनको पश्चिम भूभाग तिब्बत सबै भारतवर्षमा आउँछ। र यो भारतवर्ष चाहिँ कसरी एक ठाउँ अखण्ड भारतवर्ष हुनसक्छ यो थाहा छैन।
यदि
यो विवाद चाहिँ इतिहास कस्तो थियो भन्नका लागि चाहिँ हुन्छ, यो राजनीतिमा चाहिँ यसको काम छैन।
फेरि एक ठाउँमा भए पनि फर what भन्ने त चाहिएला नि त।
के का लागि भनेर फरवर्ड भन्ने नै हो भने हामी यो दक्षिण एसियाको जनसङ्ख्याको इतिहास के हो, कसरी विकसित भएर आयो, हाम्रा सभ्यताहरू के के हुन्, हाम्रा चाहिँ मान्यताहरू के के हुन् भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। हाम्रो डिएनए के हो, फरक डिएनए के हो, सेम डिएनए के हो। अहिले त अब गाईबस्तुको पनि डिएनएको कुरा आइरहेछ। अहिले समय भ्याइयो भने अहिले अमेरिकन ब्राह्मणको कुरा गरौँला हामी, र त्यो हेर्ने कुरा आएको छ। यो ज्ञान लिन र हाम्रा पुर्खाहरू 500 वर्ष अगाडि, 2000 वर्ष अगाडि, 5000 वर्ष अगाडि यस्तो थियो है, हाम्रा चाहिँ अर्कै अब अभिलेखहरू यस्ता छन्, यो अभिलेखले यसरी गरेको हो। अहिले रबातक अभिलेख कनिष्कको कुरा आउँछ, कनिष्कको कुषाणको कुरा आउँछ, त्यो पनि पुराणसँग केही मात्रामा जोडिन्छ, किनभने मथुरा इन्स्क्रिप्सनमा वसुदेव भनेर भनेको छ।
हामी यसमा आउँला, तर तपाईँले जो अमेरिकन ब्राह्मणको कुरा गर्नुभयो नि,
भारत अहिले भारतको तपाईँले सक्नु भएकै छैन, विषय मिसाउनुहुन्छ अनि गाह्रो हुन्छ। भारतको जुन यो चाहिँ मान्यता चाहिँ के हो भनेदेखि हाम्रो इतिहास के हो, प्राग इतिहास के हो भनेर जान्नका लागि हुन्छ। अहिलेको हकमा चाहिँ अखण्ड भारत भनेर त्यो अखण्ड भारतलाई एउटै सूत्रमा बाँध्ने भन्ने जुन हिन्दुत्व चाहिँ अब धर्मको रूपमा होइन, राजनीतिक एउटा प्रणालीको रूपमा, सामाजिक सोसियो इकोनोमिक सामाजिक आर्थिक प्रणालीको रूपमा हिन्दुत्वलाई विकास गर्ने भनेर जुन भनेको छ, अब त्यसले चाहिँ कति सम्भावना हुन्छ मलाई थाहा छैन। अब नेपाल मात्रै होइन, यस्ता नेपालका त 11-12वटा देशहरू त्यो अखण्ड भारत सम्भव छैन, असम्भव कुरा हो। इतिहास जान्नको हकमा चाहिँ हुन्छ, तर संसदमा चाहिँ राजनीतिक बहस गरेर चाहिँ यसको अर्थ छैन।
बुझ्न सकिन्छ, तर ठिक छ, अर्को विषयमा जाउँ। म यसैसँग जोडिएका अरू विषय त तान्छु, तर रोचक प्रसङ्ग तपाईँले एउटा जोड्नु भएको थियो, जो अमेरिकी ब्राह्मण, त्यो भने के हो अलिकति बताउनुहोस्।
ठिक छ। जस्तो अमेरिकन ब्राह्मण भनेको चाहिँ इन्डिकस बस हो। इन्डिकस बस भनेको चाहिँ जेबु हो। जेबु भनेको चाहिँ हाम्रो वैदिक गाई हो। यो वैदिक गाई चाहिँ वैदिक गाई पाल्ने सुरुमा एनिमल डोमेस्टिकेसन, जेबु डोमेस्टिकेसन र तिलको खेती गर्ने र जौको खेती गर्ने चाहिँ इन्डस भ्याली सभ्यतामा गरेको थियो। र त्यो चाहिँ इन्डस भ्याली सभ्यतामा चाहिँ यहाँको सिलहरू चाहिँ अहिले पूर्वमा हाइफादेखि लिएर दिलमुन अथवा आराकान भ्याली भन्छन्, अहिलेको रोहिङ्ग्याको आराकान भ्याली, त्यसपछि द्वारिका, बेट द्वारिका, त्यसपछि परतिर गएर मकरान, त्यसपछि मगान, दिलमुन, अहिले उर, अनि मेसोपोटामिया अथवा यता तल अदनको खाडी हुँदै चाहिँ मेडिटेरेनियन सी इजिप्टसम्म चाहिँ वैदिक त्यो विधिबाट निर्माण भएको मेटालर्जी, धातु गलाउने, लाइमस्टोन गलाएर त्यसलाई बनाउने, त्यसको चाहिँ मुजवन्त पर्वतबाट चाहिँ लापिस लाजुली असितास्म चाहिँ अखेनातेनको चाहिँ त्यो मन्ड भन्छ उसको चिहानमा भनौँ न, त्यहाँ चाहिँ ऊ त्यो मर्दाखेरि चाहिँ उसको के थियो, ऊ सबै गरगहनाहरू चाहिँ त्यहाँ उसको शिरमा राखिदिनु पर्ने हुनाले मुजवन्त पर्वतबाट अथवा महाभारतको रेन्जबाट त्यो लाइमस्टोन चाहिँ इजिप्ट पुगेर इस्वी पूर्व 15औँ शताब्दीमा अखेनातेनको चाहिँ चिहानमा समेत उसको त्यहाँ राखेको छ। र त्यसको अध्ययन गर्दाखेरि, त्यसको सबै कुरा अध्ययन गर्दा के पत्ता लाग्यो भने यो चाहिँ अफगानिस्तानको ब्याक्ट्रियाको, पार्थियादेखि माथि ब्याक्ट्रियाको चाहिँ अथवा उत्तर कुरुको मद्रभन्दा पूर्व हाम्रो वैदिक उत्तर कुरुको चाहिँ त्यो लापिस लाजुली हो, असितास्मन हो। र यो चाहिँ त्यहाँबाट वैदिक कालमा चाहिँ पानी जहाज मार्फत पुसन र अश्विनी कुमारहरू मार्फत यो व्यापार हुन्थ्यो। पानी जहाजमा 100वटासम्म त्यो खियाउने ओर ल्याएर चाहिँ पूर्व पश्चिम हाइफादेखि हनोईसम्म, सिरियाको हाइफादेखि भियतनामको हनोईसम्म चाहिँ पानी जहाजबाट चाहिँ यो आवत जावत सामानहरूको व्यापार हुन्थ्यो भनेर चाहिँ इन्दस सिलहरू पाइएका छन्। ती इन्दस सिलहरूमा वैदिक ऋषिहरूको प्रमाण पाइएको छ। जस्तो पिपलको पूजा भयो, बुल, इन्दस बुल भयो। इन्दस बुल त अब इन्डस सिभिलाइजेसनमा त यो बुलको त धेरै कुरा आउँछ, काउको धेरै कुरा आउँछ। यो काउ चाहिँ पहिलो डोमेस्टिकेसन गरेको चाहिँ इन्डस सिभिलाइजेसनले। र त्यो चाहिँ कुकुतेनी सभ्यता भनेको अहिले देनिपर नदीको किनारमा, अहिले जहाँ अमेरिका के अरे नाटो र अथवा युक्रेन र रसियाको वार छ, त्यहाँ चाहिँ त्यो गाई पुगेको थियो।
वार छ।
यो कति भने इस्वी पूर्व 3000 देखि 2700 को बिचमा। र गाईको डिएनएबाट पत्ता लगाउँदाखेरि अनि त्यो गाईको डिएनए चाहिँ अहिले अमेरिकाले चाहिँ लगेर त्यसलाई चाहिँ अमेरिकन ब्राह्मण नाम दिएको छ त्यो गाईको डिएनएलाई, जेबुलाई। र एकातिर हेर्दाखेरि चाहिँ Indus valley civilization, Sindhu Saraswati civilization, Harappa civilization, Mohenjo-daro civilization जे भनौँ, त्यो सिभिलाइजेसनको गाई चाहिँ उनीहरूले डोमेस्टिकेसन गरे भनेर अहिले डिएनएले प्रमाणित गरिसक्यो। अनि त्यो चाहिँ यसै पूर्व 2700मा चाहिँ त्यो गाई चाहिँ युक्रेन पुग्छ। अनि इस्वी पूर्व 1500માં चाहिँ त्यहाँ युक्रेनबाट अथवा त्यहाँ सिन्तास्ताबाट चाहिँ अथवा बिएमएसी एरियाबाट चाहिँ त्यहाँ आएर आर्यनहरू आएर चाहिँ अब यहाँ चाहिँ ऋग्वेद लेखे भनेर भनेको छ। यस्तो कन्ट्राडिक्सन छ नि। यो अहिले चाहिँ यो डिएनए आइसकेपछि र यसको यो अभिलेखहरू आइसकेपछि धेरै कुरा आएको छ। र कमसेकम पनि इतिहास नमरोस् भनेर मान्छेको डिएनए, मुसाको डिएनए, सर्पको डिएनए र तिलको डिएनए अनि जौको डिएनए, पिपलको डिएनए अनि हात्तीको डिएनए, घोडाको डिएनए। घोडाको डिएनएमा दुई किसिमको घोडा छन्। घोडा स्टेपे भन्छौँ हामी, मुडेको आलु भन्छौँ नि, त्यो मुडे भनेको चौरी मात्रै, ठुलो रुख नहुने, पातला पोथ्रा पोथ्री हुने, त्यो चाहिँ ठुलो एरिया थियो स्टेपेमा। अन्त त्यो मङ्गोलियादेखि उता अहिलेको चाहिँ मग्यारको चाहिँ हङ्गेरीसम्म त्यो एरियामा चाहिँ यो सभ्यता चाहिँ त्यो एरियामा चाहिँ गाई चाहिँ साउथ एसियाबाट पुग्यो क्या। गाई डोमेस्टिकेसन गर्ने चलन चाहिँ त्यो चाहिँ गाईको डिएनएले बतायो। तर चाहिँ मान्छेको डिएनएले चाहिँ अब अहिले R1A र R1B चाहिँ छेत्री बाहुनको हो, अरू चाहिँ सबै जनजातिको हो। यिनीहरू चाहिँ यो चाहिँ सेन्ट्रल एसियाबाट तलतिर झरेर इन्भेजन गरे हुन् भनेर भनेको छ। सबभन्दा बढी त युरोपमा छ R1A DNA र R1A र R1B।
र R1b त अझै हाम्रो चाहिँ त्यो गङ्गामण्डल भन्छ, गङ्गामण्डल भनेको त्यो उडिसा र अराकान, पागान भन्छ, ब्रह्मदेश, बर्मा, म्यानमार र इन्डियाको पूर्वी भाग र अहिलेको जुन बङ्गलादेश र बर्मा आराकानहरू त्यो सँगै सम्बन्धित यो एरियामा पनि R1b को चाहिँ उत्पत्ति भएको हुनसक्छ भनेर चाहिँ अहिले R1b मा चाहिँ अध्ययन भइरहेछ। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ युरोप चाहिँ इन्भेजन नहुने अनि दक्षिण एसिया चाहिँ इन्भेजन कसरी हुने, यो कुरो चाहिँ भारतले भन्दैन क्या। यो कुरो चाहिँ बरु राजनीतिमा निकाल्नु पर्यो अखण्ड भारत भन्दा।
तर यो राजनीतिको प्राथमिकतामा छैन,
यो ज्ञान चाहिँ सही हुनु, युरोप चाहिँ इन्भेजन नहुने, R1a र R1b चाहिँ सबभन्दा बढी चाहिँ दक्षिण युरोपमा हुने, के अरे दक्षिण युरोपमा हुने, अनि त्यो चाहिँ सेन्ट्रल एसियाबाट गएर इन्भेजन नहुने, अनि चाहिँ सेन्ट्रल एसियाबाट साउथ एसिया आएर चाहिँ त्यो आर्यन इन्भेजन थ्योरी नै डेभलप हुने। अघि मैले भनेको 1835 को शिक्षा ऐन यहाँ जोडिन्छ, त्यसैको प्रभाव हो अहिलेसम्म।
त्यसैको प्रभाव हो यो।
अहिलेको 300 200 250 वर्षको अध्ययन चाहिँ हाम्रो त्यो यसलाई निचोडमा निकाल्न सकेका छैन। यो चाहिँ पुनर्जागरणले चाहिँ अब यस्ता कुराहरू खोजेर ल्यायो भने चाहिँ बल्ल अहिलेका युवाहरूले, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले सोध्नु होला पछि केही मुभ भयो भने, अबको इन्जिनियर र डक्टरलाई संस्कृति र सभ्यता नपढाइकन भाषा र संस्कृतिको विकास हुँदैन, धर्मको विकास भएर काम छैन।
तर आज त हामी धर्मको विकासको निम्ति चाहिँ राजनीतिक मुद्दा बनाइरहेका छौँ।
त्यसले काम गर्दैन। संस्कृति भनेको सफ्ट पावर हो, देशको सफ्ट पावर हो। यो चाहिँ राजनीतिमा सफ्ट पावर देखाउनुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा, इन्टरनेसनल रिलेसनमा यो सफ्ट पावर हुन्छ। र यो सफ्ट पावर भनेको चाहिँ इन्टेन्जिबल कल्चर हो। अहिले चाहिँ क्रिस्चियन धर्म नभने पनि टेन्जिबल कल्चर र इन्टेन्जिबल कल्चर भनेर त ल्याएका छन् त। इन्टेन्जिबल कल्चर उनीहरूले इन्जिनियरलाई पढाए, भाषा इन्जिनियरलाई, व्याकरण इन्जिनियरलाई नपढाइकन अब त्यो कम्प्युटरले भाषा बुझ्दैन। कम्प्युटरले भाषा नबुझिकन त्यो तपाईँले हामी जति घोकाए पनि, जति कण्ठ पाठ जति पढाए पनि त्यो व्याकरणले चाहिँ उत्पादन दिन सक्दैन।
भनेको आजको हाम्रो संस्कृति बचाउने हो भने हाम्रा डाक्टर र इन्जिनियरलाई हाम्रो संस्कृति र हाम्रो भाषाको बारेमा उनीहरूलाई ज्ञान हुनु पर्यो। त्यसो भए
यो डिएनएको कुरा चाहिँ, यो डिएनएको झगडा झै झगडामा गाईको डिएनए, यो फलानाको डिएनए, चिलानाको डिएनए, सबैको डिएनए लिनु पर्यो। यसमा डक्टरले अध्ययन गर्न सक्छ। यो इन्जिनियरिङको अहिले डाटा सबै संसारभरि चाहिँ खरबौँ डाटा चाहिँ एउटा सुपर कम्प्युटरलाई दिएर त्यो सुपर कम्प्युटरमा एउटा अल्गोरिदम बनाएर त्यसलाई ट्रिगर गरेर त्यसबाट नलेज एक्सट्र्याक्ट गर्ने, नलेज डिगिङ गर्ने, ज्ञान खन्ने, एउटा सुपर कम्प्युटरमा ज्ञान खन्ने, त्यसरी निकाल्ने चलन आइसक्यो। अहिलेको शिक्षाको चलन त्यो धेरै डाइनामिक भइसक्यो। अब यसरी गर्न सकियो र त्यो इन्जिनियरलाई र त्यो डक्टरलाई, अथवा इन्जिनियर र डक्टर मैले जेनरलाइज गरेको हो, अब त्यो प्रवृत्तिको मान्छेलाई यो अध्ययन गराएर ए यसको वास्तविकता त यो रहेछ भनेर लगियो र बिस्तारै यसलाई चाहिँ पाठ्यक्रममा र यसलाई चाहिँ अब यो स्टाफ कलेजहरू जस्तोमा न नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा काम गर्ने कुटनीतिज्ञहरूलाई चाहिँ यो कुराहरू दिँदै लान सकियो भने हाम्रो संस्कृति सभ्यता र हाम्रो संस्कृतिलाई चाहिँ सफ्ट पावरमा कन्भर्ट गरिन्छ र ह्युमन ह्याप्पिनेस इन्डेक्सलाई यसले हाई देखाएर हाम्रो जिडिपी बढाउन सकिन्छ।
तर हामी कहाँ त अहिले
यो इन्भिजिबल प्रोपर्टी हो, राष्ट्रिय सम्पत्ति हो, यो त्यति चान्चुने कुरा होइन। यो तरिकाले अब शिक्षामा प्रवेश गराउनु पर्यो। देश हाँक्ने, देश चलाउने मान्छेले यो कुरा चाहिँ राजनीतिमा ल्याउनु पर्यो, संसदमा ल्याउनु पर्यो।
हस्, तपाईँसँग आज यति महत्त्वपूर्ण विषयमा संवाद गऱ्यौँ, धेरै विषय छुटेका पनि छन्। हामी अर्को श्रृङ्खलामा थप संवाद गर्नेछौँ। आजको निम्ति म तपाईँलाई धन्यवाद व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्ते।